या देवी सर्वभूतेषु विद्यारूपेण संस्था नमस्तस्यै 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 नमो नमः। कार्यक्रम अध्यात्म चिन्तनमा हामी आजबाट स्वस्थानी लिएर उपस्थित भएका छौँ। स्वस्थानी आरम्भ भएको छ आजको दिनबाट। पुसको पूर्णिमा अर्थात् 2081 सालको पुस महिनाको मासान्तरको दिन अर्थात् 29 गतेका दिनबाट स्वस्थानी आरम्भ भइरहेको छ। विशेष गरेर हामीले स्वस्थानी माताको परिचय र आजको दिनमा चाहिँ हामीले प्रथम अध्याय हामीले श्रवण गर्नेछौँ। प्रथम अध्यायमा के कस्ता कथाहरू छन् र हामीले चाहिँ भगवान विष्णुसँग मधुकैटभको युद्ध अनि त्यसपछि यो चराचर जगतको उत्पत्ति, स्थिति, लय र विनाशका कारणहरू इत्यादिहरूका विषयमा हामी चर्चा गर्नेछौँ कथाका माध्यमबाट। त्योभन्दा पनि विशेष गरेर हामी स्वस्थानी माता विशेष गरेर शिव र पार्वतीको स्वरूपलाई हामी चाहिँ पूजन गर्ने गर्दछौँ। तर माता स्वस्थानी स्थानीय भएको हुनाले स्वस्थानी अर्थात् चाहिँ नि आफ्नो आफ्नो स्थानमा विशेष तरिकाले मनाइने भएको हुनाले स्वस्थानी भन्ने गरिन्छ। स्वस्थानी माताको व्रत कथाहरू, उपासनाहरू हामीले चाहिँ घर घरमा विशेष गरेर माघ महात्म्य नेपाल वर्षभरि अथवा चाहिँ नेपालको हरेक क्षेत्रमा चाहिँ यसको चाहिँ महत्त्व बढ्दै गएको छ। विशेष गरेर नेपालका तीर्थहरूको उजागर गर्ने र माघ महात्म्यको रूपमा रहेको विभिन्न व्यक्तिहरूले कल्पवास गर्ने इत्यादि गर्ने गरेको पाइन्छ। विशेष गरेर अब भने हामी भगवती स्वस्थानी माताको चाहिँ आरम्भ गर्नेछौँ, ध्यान गर्नेछौँ र विशेष गरेर स्वस्थानी माता हाम्रो जगत कल्याणका निमित्त अथवा चाहिँ हाम्रो कल्याणका निमित्त सुख शान्ति समृद्धि दिनेवाला हुनुहुन्छ, जसले गर्दाखेरि हामीले भगवतीका चरणारविन्दमा हामीले अरू केही पनि गर्न नसके पनि हामीले केवल यही कथा श्रवणले मात्र पनि हामीले पूर्ण फल प्राप्त गर्न सक्छौँ। अब सधैँको वर्ष जस्तै यो वर्ष पनि जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले श्रवण गर्न पाउनु भएन होला अथवा चाहिँ आफ्नो घरमा बसेर आफ्नो घरमा चाहिँ नि आराधना गर्नलाई चाहिँ असम्भव भएको छ भने पनि हजुरहरूले यही कथालाई पनि आफ्नो चाहिँ नि विशेष माध्यम बनाएर श्रवण गर्न सक्नुहुनेछ। त्यसो भएको हुनाले हामी भगवान शिव पार्वतीको अनुकम्पा प्राप्त गर्नका लागि हामी चाहिँ हातमा फुल, चन्दन, अक्षता, दुबो र चाहिँ आफूसँग जे जस्तो छ त्यही चाहिँ हामी अर्पण गर्छौँ र भगवतीलाई अर्पण गरेर हामी ध्यान गर्छौँ। अब बेलपत्र चन्दनहरू के छ त्यही लिएर चाहिँ हामीले ध्यान गरौँ भगवतीको। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमदचन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा त्वमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्, ततो जयमुदीरयेत्। हातमा रहेको फुल चन्दन अक्षतालाई भगवतीका चरणारविन्दमा अर्पण गर्दै श्री माता स्वस्थानी माताले सबैजनाको कल्याण गरून्, सबैको चाहिँ रक्षा गरून् भन्दै अब भने प्रथम अध्यायलाई आरम्भ गर्न चाहन्छु। आजको दिन, आज पूर्णिमाको दिन। अथ प्रथमोध्यायः। सृष्टिको क्रमलाई चाहिँ उपाख्यान गरिन्छ आजको दिन।
सृष्टि कसरी भयो र किन भयो, कस्तो प्रकारले भयो भन्ने कथा श्रवण गर्नेछौँ। परापूर्व कालमा समस्त मुनिहरूमा सबै प्रकारले ख्याति प्राप्त गर्नुभएका अगस्त्य नाम गरेका मुनि आफ्नो आश्रममा तपस्यामा लीन थिए। एक दिन मयूरमा चढेर स्कन्द कुमार त्यहीँ पाल्नुभयो। अगस्त्य मुनिले देखेर सम्मानका साथमा आसनमा बसाली स्वागत सत्कार गरेपछि नम्र वाणीले सोधे, हे कुमार, यो संसार कसरी सृष्टि भयो, यसको विषयमा जान्न इच्छा भयो। म उप कृपा गरी आज्ञा भए आफूलाई धन्य सम्झिने थिएँ। अगस्त्यको प्रश्न सुनेर कुमारजी भन्नुहुन्छ, हे मुनि, तिमी एकचित्त भई सुन, म तिमीलाई सृष्टिको क्रम बताउने छु, यो सुन। सृष्टिको क्रम आरम्भ हुँदा पहिलो ब्रह्म परमात्माको इच्छा स्वयं स्फुरित हुनासाथ त्यही इच्छाले प्रेरित भई समस्त गुणले युक्त भएका ब्रह्मा, विष्णु र शिव प्रकट भए। तिनका शक्ति स्वरूप त्रिगुणले युक्त एउटा माया वा प्रकृति उत्पन्न भइन्। ती त्रिगुणात्मिका मायालाई जित्न वा वशमा पार्न अत्यन्त कठिन छ। उनै मायाभन्दा पर निष्ठायुक्त छ, निवृत्ति भन्ने पद छ। निवृत्ति भन्दा पनि पर शान्ति भन्ने पद छ। शान्ति भन्दा पनि पर शान्त्यातीत भन्ने पद छ। शान्ति त्यस पछाडि विद्या भन्ने पद छ। विद्या भन्दा पनि पर निवृत्ति पद छ। जान्नेहरू यसलाई मोक्ष पद पनि भन्ने गर्दछन्। यो संक्षेपमा भयो। अब अलि विस्तारमा सृष्टिको क्रम बुझाउन र बुझ्न पनि निकै कठिन छ। संक्षेपमा भनेको कारण पनि मुख्य यही नै हो। प्रलय र सृष्टिको क्रम बेग्ला बेग्लै छ। एक नियमले सृष्टि हुन्छ भने अर्को नियमले प्रलय हुन्छ। जो त्रिगुणात्मिका माया छन् ती शान्त्यातीत शान्ति, विद्या, निष्ठा र निवृत्ति पनि छन् र चाहिँ यिनीहरूमा रहन सक्दैनन्। माया भन्दा पनि टाढा रहने जो अव्यक्त छ त्यसलाई आत्मा भन्ने गरिन्छ। आत्मामा विद्यमान छ। जीव ज्ञानी र प्रकृति जड हुनाले समस्त परमाणु अचेतन छन्। कारण बिना कुनै कार्य हुन सक्दैन। यसै कारण जगतको अधिष्ठाता परमात्माको इच्छा बिना कुनै कार्य पनि हुन सक्दैन। यो कुरा वेद र शास्त्रले पनि स्वीकार गरेका छन्। तापनि वेदान्त आदि शास्त्रहरूमा सबैको गति नपुग्ने हुनाले सबैलाई तुरन्त निश्चय हुन सक्दैन। यसै कारणले जन्म मरण रूपी बन्धन नछुटेर त्यसको सुख दुःख केवल अनुभव गर्ने जीवद्वारा यो संसारको क्रम चलिरहेको छ। यो क्रम कल्प कल्पको भेदले भिन्न भिन्न झैँ देखिने हुँदा अनेकौं कल्पमध्ये एक कल्प पद्मकल्पको वर्णन गर्दछु। ब्रह्मा, विष्णु, शिव एक हुन्। यिनमा सानो र ठुलो कुनै पनि भेद छैन। हे मुनि, सृष्टि गर्ने चतुर्मुख ब्रह्मा हुनुहुन्छ, पालन गर्ने विष्णु हुनुहुन्छ, संहार गर्ने रुद्र हुनुहुन्छ। शिव र विष्णुका आयुको अवधि कुनै पनि प्रमाण छैन। ब्रह्माको 100 वर्ष परमायु कहिन्छ। उनको 50 वर्ष, प्रथम 50 वर्षलाई परार्ध भन्ने गरिन्छ। यस वर्ष पुगेपछि उनको पनि नाश हुने गर्दछ। 100 वर्ष पुगिसकेपछि नाश हुने गर्दछ वा प्रलय हुने गर्दछ। प्रलय भएपछि समस्त सारा संसार यसमा रहने सब वस्तु हो केही पनि रहने छैन। अनि ईश्वरद्वारा अर्को सृष्टि क्रम आरम्भ हुन्छ। त्यो नयाँ सृष्टि पनि अगाडि जुन क्रमले चलेको छ सोही क्रमले अगाडि बढ्दै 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 जानेछ। प्रलय चाहिँ अनेक प्रकारले हुने गर्दछ। कोही महाप्रलय हुने गर्दछ भने कोही अल्प प्रलय हुने गर्दछ। आजभोलि विध्वंस भइरहेको छ, यिनलाई अल्प प्रलयको रूपमा पनि हामीले हेर्न सक्दछौँ। ब्रह्माको घर गृहस्थी सबै छ। उनले पनि खानु पर्दछ, सुत्नु पर्दछ। उनी पनि बस्ने लोकको नाम सत्यलोक भनिएको छ। प्रातःकाल हुँदा उनले सृष्टि गर्दछन्। उनको एक दिनमै सत्य, त्रेता, द्वापर, कलियुग चारचोटि चार युग नै 72 पल्ट घुमिसकेका हुन्छन्। रात परेपछि प्रलय गर्दछन्। यही क्रमले जब ब्रह्माको 100 वर्ष पुग्दछ तब प्रलय महाप्रलय हुँदैछ। यस महाप्रलयपछि फेरि पहिले जस्तै रजोगुणले युक्त ब्रह्मा उत्पन्न भई अहंकार, पञ्चमहाभूत, ज्ञानेन्द्रिय, कर्मेन्द्रिय, पञ्चतन्मात्रा, शब्द, रूप, रस, गन्ध युक्त एउटा अन्डा उत्पन्न हुनेछ वा अन्डा बन्दछ। त्यो अन्डा ब्रह्ममय हुनाले त्यसको नाम ब्रह्माण्ड रहनेछ। त्यही अन्डा फुटेर दुई भागमा भएपछि एक भागको प्रकृति र अर्को भाग पुरुष बन्दछ।
त्यसबाट प्रथम सृष्टि चतुर्मुख ब्रह्मा भए, पालन गर्ने अनन्त कोटि ब्रह्माण्डका स्वामी विष्णु भए, संहार गर्ने रुद्र भए र यिनैले यो सृष्टिको कार्य निर्बाध गतिले गर्दछन् र जसको इच्छाले त्यो अण्डको उत्पत्ति हुन्छ त्यस परब्रह्म परमात्मालाई त्रिगुण गुणातीत चतुर्व्यूह अनादि अजन्मा हिरण्यगर्भ प्रजापति आदि भन्दछन्। सुमेरु पर्वत समुद्रको बीचमा समस्त जीवहरू गर्भाशयमा बालक रहे जस्तै गरिरहेका छन्। सूर्य चन्द्र ग्रह नक्षत्र तारा आदि सबै यही सुमेरुको चारै दिशातर्फ स्थित छन्। निराकार आकाश पनि त्रिगुणात्मिका माया र पञ्चमहाभूतले बेरिए झैँ भई आकाशवान अथवा आकारवान एक रूपबाट अर्को रूप देखिन्छ, तर त्यस आकाशलाई राम्ररी विचार गर्दा आदि मध्य अन्त्य नभएको अनादि अनन्त परमेश्वरको लीला मात्र हो। यो संसार नै भ्रान्तिको रूप हो, किनकि उनै ईश्वरको इच्छाले सृष्टि स्थिति संहार हुन्छ। धागोमा दाना उनिए जस्तै गरी यो संसार परब्रह्म परमात्मा उनिएको छ। अनन्त कोटि ब्रह्माण्डको गणना गर्न सकिन्छ। जति ब्रह्माण्ड छन् उति नै ब्रह्मा विष्णु शिव चन्द्र सूर्य इन्द्र आदि दिक्पालहरू छन्, भिन्न भिन्न छन्। उस्तै स्वप्नमा देखिए जस्तै अनेकौं सुख दुःखको अनुभव जागा हुनासाथ केही पनि रहने छैन। त्यस्तै यो सबै मिथ्या भएर जानेछ। अनित्य संसारको दुःख सुख पनि स्वप्न झैँ र सुख दुःख पनि मनले मात्र अनुभव गर्दछ। त्यसको भागी जुन मन हो त्यसलाई आफ्नो वशमा राख्नु नै ईश्वर प्राप्तिको मुख्य बाटो भन्ने कुरा पण्डितहरू र ज्ञानीहरूले राम्ररी बुझ्नु पर्दछ। हे मुने, तिमी पनि एकत्र भएर मनले तपस्या गर, अवश्य सिद्धि लाग्नेछ। मैले यो सृष्टिको क्रम संक्षेपमा सुनाएको छु। अब दोस्रो अध्यायमा पद्मकल्पको वर्णन गर्नेछु। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरीय व्रत कथायां सृष्टिकर्म वर्णनम नाम प्रथमोत्सवः। श्री भगवती स्वस्थानी मैयाको जय होस्। स्वस्थानी माताका कृपाले सधैँ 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 सबैको कल्याण हुँदै हुँदै जाओस्। अब भने हामी अध्यायको अन्तिममा छौँ र चाहिँ अध्यायको अन्तिममा हामीले फेरि ध्यान गर्नेछौँ। हातमा फुल चन्दन अक्षता लिनुभएको छ भने त्यो चढाएर फेरि अर्को हातमा फुल चन्दन अक्षता लिन सक्नुहुनेछ। हामीसँग पनि फुल चन्दन अक्षता दुबो बेलपत्र जे छ त्यही अनुसार चाहिँ हामी ध्यान गर्नेछौँ। ओम उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनील दल निवेक्षणः कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। स्वस्थानी मैयाको जय हो। श्याम सदाशिव भगवानको जय हो। माता जगदीश्वरी पार्वती मैयाको जय हो। सम्पूर्ण सकल देवताहरूको जय हो। सम्पूर्ण सकल तीर्थहरूको जय।
आजको कथावस्तुलाई यहीँ विश्राम गर्न चाहन्छु। म ज्योतिषाचार्य गोविन्द पाण्डे। तपाईलाई ज्योतिष तथा वास्तु सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने 9844777110 र 9821449496 मा आलमदेवी ज्योतिष तथा वास्तु परामर्श केन्द्रमा तपाईले सम्पर्क गर्न सक्नुहुनेछ भन्दै बिदा हुन्छु। हस्त नमस्ते। तपाईको दिन शुभ रहोस्।